ङाला चु ठेलारी फ्राइड राइस, चाउमिन, अन्डा रोल, सोलबारी।
केही लाउँदैन यसमा?
रोटी हालिदियो, रोटी सकिरहेछ। भयो, रेडी।
Ready, okay. एकपल्ट स्पाइसी, अनि फेरि भोलि बिहान पनि फेरि स्पाइसी हुन्छ फेरि भन्नु खोजेको। त्यो टाइप जम्बोवाला यो पनि टेस्ट गरिन्छ यहाँनिर साथी।
त्यस्तो चाहिँ अब
भेज मोमो साउन त होइन त नि, कस्तो साह्रो
उहाँ चाहिँ एकदम
होइन सर, सदाबहार भेज मोमो सर।
हो, सदाबहार हो।
हजुर हजुर सर।
म त
लोकेसन चाहिँ भानुचोक घन्टाघर ठ्याक्क तलतिरपट्टि।
स्टल नम्बर हुन्छ कि
स्टल नम्बर चाहिँ हाम्रो 3 नम्बर रहेको छ।
आउने कुरा चाहिँ के छ?
राइस नै हो, राइस नै हो।
हजुर, राइस नै हो।
हजुर।
तपाईँले तालिम पनि लिनुभयो र काम गर्नु भएको छ कि अनुभवले काम गर्दै हुनुहुन्छ? मेरो नमस्कार सबैलाई, स्वागत छ। यति बेला 7 बज्न लागेको छ नेपालमा। यति बेला भने यो भानुचोकको दृश्य यहाँलाई देखाइरहेको छु। आज मैले चाहिँ यो भानुचोकमा स्ट्रिट फुडहरू पाउँछ, एउटा स्ट्रिट फुड चाहिँ मैले चाख्ने विचार गरिरहेको छु। खानुपर्छ दिदी, एकछिनमा यो हेर्दैछु मैले होइन, यो क्यामेराले कुन खा भन्छ त्यो चाहिँ खानेवाला छु। कति वर्ष भयो दिदी तपाईँले यहाँ गर्नुभएको?
हामीले 22-23 वर्ष भयो होला हौ।
हजुर, 22-23 वर्ष भइसक्यो, धेरै लामो समय भइसकेको छ नि।
के गर्नु हौ सर, बुढेसकालले यो गरी खाने भएको।
ठिक छ नि। अनि यो बेलुका कति बजीसम्म हुन्छ तपाईँहरूको यहाँनिर?
यहाँ छ 9:30 10 बजे भनेको थियो वडा अध्यक्षले त, खोइ 9:30 बजी चेक।
वडा चाहिँ भनेको यो कति 6 नम्बर पर्छ होइन? यो 6 नम्बर पर्छ।
10 बजीसम्म दिनुभएको थियो क्या वडा अध्यक्षज्यूले।
ए, वडा चाहिँ भनेको हाम्रो रमेश दाई
बेलुका 4 बजी आउँछौँ नि त। हजुर हजुर, उहाँले त फेरि पुलिसले त 9:30 बजी नै खेद्छ हौ, के गर्नु।
पुलिसले 9:30 बजी नै खेद्छ। ल त्यति बेला नि वडा अध्यक्षलाई फोन गरेर जानकारी गराउनु। हेर्नु तपाईँले यति बेलासम्म भन्नुभएको थियो हामीले ट्याक्स तिर्छौँ होइन, अनि हामीलाई फेरि छिटै खेदाइहाल्छ भनेर भन्नु भएन।
अनि हेर्नु न सर, हामी कति दुःख गर्छौँ, गरी खानु दिनु। हामी आखिर कहाँ रक्सी बेच्दैनौँ केही।
लु यो भिडियो चाहिँ रमेश दाईसम्म पुगि नै हाल्छ होइन। रमेश दाईलाई के भन्न चाहनुहुन्छ अध्यक्षलाई?
अब हाम्रो रमेश सरले त हामीलाई धेरै गरिदिनु भएको थियो, हेर्नु बत्तीहरू लगाइदिनु भयो।
हजुर
अनि राति 9 10 बजीसम्म दिनु, पहिला पहिला 9:30 बजीसम्म दिनुभएको थियो होइन।
हजुर,
अनि अस्ति मिटिङमा अहिले 10 बजीसम्म दिएको छु भन्नुभयो, तर पुलिसले 9:30 बजी हामीलाई गाली गर्नुहुन्छ हौ सर।
हो 9:30 बजीबाट उठाउने प्रिपेरेसन गर्ने हुँदाखेरि 10 बज्छ होला नि त।
हजुर हजुर, 10सम्म त ठिकै हो नि त सर, खन्का मन्का गर्दा 10 बजीसम्म हामी गइसक्छु नि त होइन। अनि भन्दा हामीलाई त 10 बजीसम्म दिएको छ सर भन्दा कत्रो लिएर आएछ कसले भन्नु, बाटो न हो भन्छ गाली।
ए ल ठिक छ, रमेश दाईसम्म पुग्यो भने रमेश दाईले फेरि विचार गर्नुहुन्छ होला।
हस्, हाम्रो रमेश सरले धेरै गरिदिनु भएको छ है।
हजुर
अझै हामी यस्तो गरिब दुःखीको लागि गरिदियोस् होइन।
हजुर,
हामी विदेश गएर दुःख गर्नुभन्दा हामी स्वदेशमा बसेर दुःख गरेर होइन जीविका चलाउनु।
हुन्छ, धन्यवाद। यता पनि चाहिँ चल्दैछ यो स्ट्रिट फुड भनौँ न होइन, ए भानुचोकको। तपाईँको शुभ नाम के होला भन्नु न?
मेरो राजन तामाङ।
हजुर, राजन तामाङ। तपाईँ कहिलेदेखि यहाँ व्यापार गर्दै हुनुहुन्छ?
1-2 महिना हो।
1-1.5 महिना भयो। अनि पुलिसले त छिटै खेदाइहाल्छ अरे भन्ने सुनिन्छ, अनि वडाले दिएको समय फाल्टो र अनि पुलिसले फेरि छिटै खेदाउँछ अरे, के छ पुलिसले दुःख दिन्छ तपाईँहरूलाई?
अलिअलि दिन्छ।
यो यसको कर चाहिँ भाडा चाहिँ डेली तिर्नुहुन्छ कि महिनामा तिर्नुहुन्छ?
यसको डेली हो।
डेली कति तिर्नुहुन्छ दिनको?
दिनको 50 रुपियाँ।
दिनको 50 रुपियाँ, 65 रुपियाँ।
दुईपट्टिको हो।
व्यापार कतिको छ त? राम्रै छ व्यापार?
छैन त।
छैन त। अनि धमाधम बनाइराख्नु भएको छ
धमाधम त अब एक दुईजना खाना आउनेलाई दिनु पऱ्यो नि त।
अन्डा रोल अनि चाउमिनहरू मोमोहरू बिक्री पुरै हुन्छ होइन?
हजुर।
ल हुन्छ। नमस्कार बहिनी, हजुरको शुभ नाम के होला? हो, अनि यहाँ कति भयो व्यापार?
मैले त भर्खरै थालेको छु।
भर्खरै थाल्नु भएको। अनि पुलिसले त छिटै उठाउनुहुन्छ अरे त होइन?
अहिले 9 बजे मतलब 10 बजेसम्म हुन्छ।
10 बजीसम्म दिनुहुन्छ?
हजुर।
कसैले भन्नुहुन्छ 9 साढेदेखि नै खेद्न थाल्छ पुलिसले, अनि वडा अध्यक्षले चाहिँ टाइम 10 बजीसम्म दिएको छ भन्नुहुन्छ।
पहिला चाहिँ त्यस्तो थियो होला। होइन, टाइम चाहिँ 10 बजीसम्म नै हो। जानेहरू 9 बजीसम्म, 9 बजे जानुहुन्छ। हामी चाहिँ 9 बजे जान्छौँ, अरूहरू चाहिँ बस्नुहुन्छ।
ए त्यही भएर थाहा नभएको होला। ल ठिक छ। व्यापार कस्तो छ त?
व्यापार अहिले त्यति साह्रो छैन।
यहाँको मुख्य आइटमहरू के के हुन् बिक्री हुने?
यहाँको बढी जस्तो भनेको अन्डा रोल, मोमो।
अन्डा रोल है, यो लाइनै सबै चाहिँ अन्डा रोल है धेरै चाहिँ।
हजुर।
त्यही त अन्तिममा गएर पर टेम्पोनिर देखिरहेको छु कि मैले, त्यहाँनिर खानु पऱ्यो भन्दैछु कि भिडियो खिच्दै खिच्दै गएर। ल यहाँ भाइलाई पनि सोधौँ न। भाइ टेस्ट, नमस्कार, टेस्ट कस्तो छ?
हजुर दाजु नमस्कार। टेस्ट एकदम मिठो।
अनि यो
अब यहाँ त अब पिरो खाने कि नपिरो खाने त्यो प्रकारको हुन्छ। अब मैले चाहिँ एकदम स्पाइसी खाँदैछु यहाँनिर।
त्यो त अब स्पाइसी हो।
हजुर।
अनि यो स्पाइसीले त फेरि टु टाइम स्पाइसी हुन्छ होला नि त,
ए त्यसले त टेन्सन गराउँछ नि, तर एकदम अर्ग्यानिक यो चाहिँ के हरियो खोर्सानीको
भएर टु टाइम स्पाइसी हुँदैन होला होइन?
हुँदैन, यसले चाहिँ हामीलाई इफेक्ट।
खाँदाखेरि एकपल्ट स्पाइसी, अनि फेरि भोलि बिहान पनि फेरि स्पाइसी हुन्छ फेरि भन्नु खोजेको टु टाइम मिल्छ होइन?
त्यस्तो चाहिँ अब त्यो नर्मल त्यो अब बाहिरको जङ्क फुडहरूमा त्यस्तो हुन्छ। यो चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब घरमै फलेको अर्ग्यानिक भएकोले गर्दाखेरि नहोला कि जस्तो।
यसमा हुँदैन, अर्ग्यानिक भएकोले गर्दाखेरि हुँदैन भन्ने छ। अनि यो यसको के भन्छ यहाँनिर कन्टामिनेसन यताउति भन्ने कुराहरू के लाग्दैन मनमा?
अँ लागेको छैन
लागेको छैन। सधैँ खाइन्छ कि कोही कोही बेला?
कोही कोही बेला होस्, डेली त खाइँदैन,
कोही कोही बेला हो। स्ट्रिट फुड जस खानुपर्छ होइन?
समटाइम खानु पऱ्यो नि।
भाइको शुभ नाम?
मेरो प्रदीप लिम्बू, धरान 8 बस्छु, मेरो गाउँ चाहिँ सङ्घसभा।
कुन ठाउँ हो?
हजुर।
ल धन्यवाद।
ओके।
शुभ नाम भनिदिनु न।
मेरो नाम मेरो जुनु राई।
हजुर, जुनु राई। यो व्यवसाय कहिलेदेखि गरिराख्नु भएको छ?
यो यहाँ
कति?
यो त थुप्रो भयो त, कति वर्ष भयो खोइ मलाई पनि थाहै छैन हौ कति वर्ष भयो।
ओ थाहै छैन। अनि बिक्री के छ त? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
Thank you.
हजुर यहाँ आउनुहोस्।
मिना यहाँ इन्टरभ्यू
हजुर भन्नुहोस् न।
हजुर यहाँको शुभ नाम के होला भनिदिनु न। तपाईँ हाँस्नु भन्नु फेरि टिकटकमा जान्छ नि फेरि।
होइन ल्याङ्न भन्नु न।
यता यता हेर्नु न,
नलजै भन्दै न, उहाँको ऊ छ क्या
लजाउने कुरा त होइन नि,
भाइरल हुन्छ
होइन नि। यता
मेरो
मिना तामाङ
हेरेर भन्नु न।
नाम
तपाईँ कहिलेदेखि?
भनिदेऊ न हौ भनेको।
मिना तामाङ। मिना तामाङ,
मिना तामाङ। हजुर बिस्तारै बिस्तारै भन्नुभयो नि, सुनिनँ नि।
मिना तामाङ।
मिना तामाङ क्या, मिना तामाङ।
ए मिना तामाङ, यहाँ कहिलेदेखि यो व्यापार गर्दै हुनुहुन्छ?
त्यो कति वर्ष भइसक्यो?
यो त कति 15 भयो होला है,
हो।
15 वर्ष।
15-16 वर्ष भयो होला हौ।
भाडा कति तिर्नुहुन्छ?
भाडा यहाँ कति
दिनको 50।
दिनको 50।
दिनको 50? कोही 65 भन्नुहुन्छ, कोही 50 भन्नुहुन्छ, के हो यो चाहिँ?
होइन 65, 15 रुपियाँ चाहिँ बेग्लै हो क्या त्यो सरसफाइको मेन।
सरसफाइको? अनि वडाकै मान्छे आउनुहुन्छ कि नगरपालिकाबाट?
वडाकै हो, वडाकै हो।
वडाले उठाउँछ यहाँको कर चाहिँ? ए ल ल, भनेपछि 9 बजे चाहिँ तपाईँहरूले छोडेर गइसक्नुहुन्छ।
यो 2 नम्बर वडा। 9:30, 9:30।
तपाईँहरूको यो स्टलमा पाउने विशेष यहाँ आएपछि नखाइकन जानुपर्ने कुरा चाहिँ कुन चिज हो? Momo, chowmein, egg roll.
Egg roll, egg roll famous, धरानकै egg roll famous हो
सबै ठाउँ
धरानकै फेमस एग रोल।
क्या।
सबैलाई सोधिसके एग रोलै भन्नुहुन्छ। सीतारामजी तपाईँले के लिनुभयो?
नमस्कार सर, नमस्कार। मैले
एग रोल नै?
होइन सर, म भेज के अरे भेज मोमो।
भेज मोमो।
उहाँ चाहिँ एकदम पाउँछु क्या।
साउन त होइन त नि, कस्तो साह्रो
होइन सर, सदाबहार भेज मोमो सर।
हो?
हजुर हजुर सर।
सदाबार हो। म त साउन बार्नु हो कि जस्तो लाग्यो, भदौ गएर पनि असोज आइसक्यो।
होइन सर, होइन
अनि ल
होइन सर, होइन। खाजाको रूपमा एकदम स्वादिष्ट पाउँछ हाम्रो मिना बहिनीकोमा, त्यही भएर म पनि यसो बेलुका बजार आउँदाखेरि खाजा खाएर जाउँ भनेर चाहिँ भेज मोमो खाएको।
हो, ए हुन्छ, धन्यवाद। अनि बहिनी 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 यता हेर्नु, यहाँ आउने कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
बोलाउनु पऱ्यो नि, यो ठाउँ हो, स्टल यति हो,
आउनुहोस्, मिठो मिठो खानुहोस् यहाँनिर।
यहाँ आउने कस्टमर के भन्नुहुन्छ भने यहाँ एकदम आउनु पर्यो होइन, एकदम मिठो पाइन्छ, एकदम मिठो के भन्नु होइन त्यस्तै हो,
मिठो मिठो पाइन्छ जे होस् हुन्छ,
एकदम मिठो, अब
स्वादिलो, फ्रेस,
स्वादिलो मिठो।
यहाँ सबै पाउँछ।
ताजा सबै पाउँछ होइन? हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई।
आइटम त सबै एकै ठाउँ हो, माथिदेखि तलसम्मै, त्यही पनि आउँदाखेरि यहीँ आइदिनुहोस्, एकदम मिठो पाइन्छ, एकदम मिठो बनाइदिन्छौँ हामी आउने ग्राहक जातिलाई।
ल
कस्तो मरे।
बहिनी नमस्कार,
नमस्ते दाइ।
के छ, आरामै हुनुहुन्छ?
एकदम।
यो बडो मजाले चाउमिन र अन्डा लिनु भएको छ तपाईँले। सबैले अन्डा रोल भन्नुभयो, सबैजनाले अन्डा रोल किन खानु भएन?
अन्डा रोल पनि आफ्नो टेस्ट हो, तर अहिले फेमस चाहिँ धरानमा अन्डा रोलै भन्छ।
हजुर,
तर अन्डा चाउमिन पनि मिठै हुन्छ, भेज मोमो पनि मेन चाहिँ यो लाइनको भेज मोमो पनि सबैले प्रायः मन पराउनुहुन्छ।
ए त्यही भएर तपाईँले पनि खानुभयो। तपाईँले पैसा तिर्नुपर्छ कि पर्दैन?
म त पर्दैन यो मेरो दोकान।
पर्दैन। अब यहाँनिर देश विदेशमा रहनुभएको कोही धरानमा घुम्न आउनुहुन्छ, यहाँ अन्डा रोल पाइन्छ भन्नको लागि यो लोकेसन कसरी भन्नुहुन्छ, ठेगाना कसरी भन्नुहुन्छ?
यो लोकेसन चाहिँ भानुचोक घन्टाघर ठ्याक्क तलतिरपट्टि।
स्टल नम्बर हुन्छ कि?
स्टल नम्बर चाहिँ हाम्रो 3 नम्बर रहेको छ। सो त्यसमा खान चाहनुहुन्छ या टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ स्टल नम्बर 3मा आएर एकचोटि टेस्ट गरेर जानु होला।
स्टल नम्बर 3।
धन्यवाद।
हुन्छ, होम डेलिभरीको व्यवस्था छैन,
छ, होम डेलिभरी चाहिँ हुँदैन, जस्ट प्याक गरेर तपाईँहरूले लानु सक्नु चाहिँ हुन्छ।
लान सक्नुहुन्छ आफैले।
हजुर।
हुन्छ, हस्, धन्यवाद।
कति समयदेखि गरिराख्नु भएको छ?
भइसक्यो अब 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो। भाडा कति तिर्नुहुन्छ दिनमा?
भाडा हामी 65 जम्मा त्यो सरसफाइसँग
65 सरसफाइसँग। यो कति बजीदेखि कति बजीसम्म चलाउन पाइन्छ यहाँनिर?
4देखि 9:30।
4देखि 9:30। 9:30 बजी चाहिँ धाइसक्नु पऱ्यो, गइसक्नु पऱ्यो होइन?
भानुचोक,
भानुचोक भन्नु बित्तिकै त सबैजना थुप्रै
भानुचोकको के भन्दा घन्टाघरको यता के
यतापट्टि। स्टल नम्बर केही छैन?
स्टल नम्बर यो 17।
हजुर, स्टल नम्बर 17। हजुर, अनि यहाँनिर आएपछि नखाइकन जानु, नखाइकन नहुने कुरा चाहिँ के छ यहाँनिर खानै पर्ने यहाँको ब्रान्ड?
हजुर, फ्राई राइस हो, chicken fry rice.
Fry rice, chicken fry rice.
हजुर, Rice burger, मोमो, चिकन मोमोहरू।
ए हजुर, प्राइस कति राख्नु भएको छ?
प्राइसहरू यहाँ छ, यहाँ
प्राइस लिस्ट हो यो चाहिँ। यहाँनिर स्टल नम्बर 17 रहेछ, घन्टाघरको ठ्याक्कै यतापट्टि। तपाईँहरू जहाँ हुनुहुन्छ भानुचोकमा आउनु भयो भने चाहिँ यो इभिनिङ टाइम भनौँ न, अब विदेशतिर अब नाइट मार्केट भन्छ, यहाँ चाहिँ इभिनिङ मार्केट। दिउँसो 4 बजीदेखि बेलुका 9:30 बजीसम्म पाइन्छ अरे। यतापट्टि टक्कसँगले सेफ पनि बसिराख्नु भएको रहेछ। हेड सेफ नाम भनिदिनु न।
दिपेश राई।
उमेश राई, दिपेश राई।
हजुर हजुर।
ल ठिक छ। यहाँ आएर नखाइकन जान नहुने कुरा चाहिँ के छ?
राइस नै हो।
हजुर, राइस नै हो।
राइस नै हो। हजुर।
तपाईँले तालिम पनि लिनुभएर काम गर्नु भएको छ कि अनुभवले काम गर्दै हुनुहुन्छ?
होइन, काम गर्दै सिकेको हो।
काम गर्दै सिक्नु भएको।
हजुर।
ल धन्यवाद। यो चाहिँ गाडी रहेको छ है साथीहरू, यसरी टक्कसँगले उहाँलाई सामान उठाउन पनि सजिलो, जान आउन पनि सजिलो। एकदम आइटमहरू यहाँनिर छ होइन, क्रिस्पी देखिन्छ यतापट्टि होइन, यतापट्टि मोमो पनि रहेछ, यतापट्टि पनि यो के के आइटम हो यो?
कन्डम
हो यो ड्रम स्टिक।
त्यो ड्रमस्टिक हो।
ल यहाँ चाहिँ अलिक धेरै आइटम देखियो, अलिकति यहाँ चाहिँ हेल्थको दृष्टिकोणले पनि अलिकति हेल्दी टाइपको खाना देखियो यहाँ चाहिँ अरूभन्दा। अरू चाहिँ ओपन छ होइन। छौँ हामीहरू, यहाँलाई म जानकारी गराउँ साथीहरू, भानुचोकको स्ट्रिट फुड यो चाहिँ इभिनिङ टाइममा मात्रै पाउँछ, राति पाउँदैन। राति पाउने भएको भए राम्रै हुन्थ्यो, तर अब यहाँको प्रशासनले, स्थानीय प्रशासनले, स्थानीय सरकारले चाहिँ 9:30 बजीसम्म मात्रै चलाउनु भनेर भनेको रहेछ। त्यसैले गर्दाखेरि 9:30 बजीसम्म मात्रै खाना पाइन्छ।
मेरो नाम सुमन तामाङ हो।
अलिक कडा।
सुमन तामाङ,
सुमन तामाङ कहाँ बस्नुहुन्छ?
सैनिक चोक, पुतलीलाई।
सैनिक चोक पुतली, सैनिक चोक पुतली लाइन। यहाँ तपाईँले यो व्यवसाय गर्नुभएको कति धेरै धेरै समय भयो?
1 वर्ष जस्तै हो।
एक वर्ष जति भयो। ट्याक्स तिर्नुहुन्छ दिनमा कति?
हजुर, नगद 50 रुपियाँ।
दिनमा 50 रुपियाँ। कोही 65 रुपियाँ, कोही 50 रुपियाँ, के हो मन परेको छ कि क्या हो?
खोइ मलाई चाहिँ 50 रुपियाँ लिनुहुन्छ।
तपाईँलाई 50 रुपियाँ। कति बजीदेखि कति बजीसम्म चलाउनुहुन्छ?
म 4:30 बजीदेखि 7:30 8।
8 बजे गइसक्नुहुन्छ।
म हिँड्नु लागेको।
हिँड्न लागेको, बन्द भइसकेको।
अनि
यहाँ खानु पऱ्यो भनेर आएको त अब बन्द हुन लाग्छ, ठिकै छ, उतै गएर खानु पर्ला। अनि यहाँनिर मान्छेहरू आएर चाहिँ नखाइकन नहुने कुरा चाहिँ के हो यहाँ तपाईँकोमा?
हुन्छ। अन्डा रोल धरानको फेमस।
अन्डा रोल। सबैले अन्डा रोल भन्नुहुन्छ, वारीदेखि पारीसम्म अन्डा रोल भन्नुहुन्छ।
त्यसपछि चाहिँ मेरो फ्राई राइस हो।
फ्राई राइस, अन्डा रोल अनि फ्राई राइस।
हजुर, नासी कोर्याङ, नासी कोर्याङ।
के चाहिँ? नासी कोराई। के हो नासी
यो चाहिँ मलेसिया जानेहरूलाई मात्र थाहा हुन्छ है।
हो?
हजुर
ल मलेसिया जाने साथीहरू आउनु है, नासी कोरेङ भन्दो रहेछ, उहाँले बनाउनु हुँदो रहेछ, मलेसियन आइटम होला होइन, मलेसियन फुड आइटम होला, उहाँले बनाउनु हुँदो रहेछ, आउनु होला यहाँनिर।
हजुर,
अनि अहिले हामीले खानु पऱ्यो भने, ट्राई गर्नु पऱ्यो भने खान पाउँदैनौँ।
फ्राई राइस छ, अन्डा रोल पनि छ।
फ्राई राइस छ, अन्डा रोल पनि छ, त्यसो भने अन्डा रोल खाइदिउँ एउटा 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 लगाइन्छ, ऊ पनि छ अन्डा रोल।
हजुर हजुर, हुन्छ।
अनि के भन्छ नासी करेङ।
हजुर
नासी करेङ कस्तो हुन्छ चाखिने भयो आज मलेसियन फुड अरे होइन।
हजुर, नासी गोरेङ,
यसमा के के कुरा मिलाइन्छ नासी करेङमा?
नासी गोरेङमा तपाईँ पोर्कमा खानु भए पोर्क हालिन्छ, चिकन हाल्ने भए चिकन हालिन्छ।
पर्कमा बनाउनु न, पर्क खाइदिउँ न त ल।
पोर्क, यो चाहिँ पोर्क हो, बोइल गरेर ल्याएको छ पहिले। यही नासी गोरेङ, अनि त्यसपछि अन्डा रोल अनि चाउमिन।
हजुर, ए ल, मासु चाहिँ यति नै,
हजुर,
मासु चाहिँ यति नै। यो अनि यो यति मासु के गर्नु, यो कान कानमा झुन्ड्याएर जानु?
होइन होइन, थपिहाल्छ।
ए ल ठिक छ ठिक छ,
कान कानमा बस हो गया।
हो गया। मलेसियन भाषामा बोल्दै भन्नु।
नमस्ते भाषा त आउँदैन, म गएको छुइनँ।
मलाई आउँदैन। ए
ए खाना आउनेहरूले भनेको यो नासी गोरेङ भन्छ अरे नि त यसलाई, उता मलेसियामा।
ए ए तपाईँ कुन थरी हो?
तामाङ हो
तामाङ भाषाबाट भन्नु ल, भन्नु होइन, यहाँ खानु आउनु यस्तो यस्तो भन्नु तामाङ भाषाबाट
यसलाई। ए ए
भन्नु न।
मेरो नाला चु ठेलारी फ्राई राइस चाउमिन अन्डा रोल सोलबारी बिउ हौ,
सस्तो छ, राम्रो छ सबै।
सस्तो मुला अनि ज्याबा मुला रोमा गदे सोलबारी दा हो।
यो पकाउन कति मिनट लाग्छ तपाईँलाई?
यो सामान ठिक रेडी छ भने 3 मिनट।
3 मिनट मात्रै है।
हजुर
ल आज टेस्टै खाना खानु पऱ्यो, आज मन पराउने भोलि पनि आइन्छ।
हुन्छ, भयो रेडी।
Ready, okay. यस
ल रेडी।
यस। अब अन्डा रोल,
हजुर
लाइट पुरा, लाइट पुरा। अन्डा रोलमा के के मिसाइन्छ?
अन्डा रोलमा
हजुर
त्यही चाउमिन पहिल्यै बनाएको हुन्छ, अनि त्यसपछि
हजुर। कतिवटा अन्डा लगाइन्छ?
लाउनु चाहिँ एउटा हो होइन, तर यो सानो भएर दुइटा हालेको।
ए ल ठिक छ, आज चारवटा हाल्नु, जोड्नु न तपाईँको। खास चाहिँ एउटा लगाइन्छ,
हजुर जाडोमा मात्रै बनाउँछु मोमो र बिरयानी।
अलि राम्रो प्याज लगाउनु,
बढ्यो भने त बर्बाद हुन्छ फेरि। रेडी फिलिङ रेडी भइहाल्छ, यो घोलेर गर्ने त हो। यो ततायो क्या,
फेरि यसलाई पनि तताउनु पऱ्यो।
हजुर रेडी भयो भइ त हाल्छ। अन्डा रोल भयो त।
हाम्रो त जम्बो अन्डा रोल भयो आजको होइन।
हजुर
ल ठिक छ, तयारी भइसक्यो सबै। यता नासी गोरेङ, यता अन्डा रोल।
नासी गोरेङ, यता अन्डा रोल।
भानुचोकमा सबभन्दा धेरै बिक्री हुने अन्डा रोल रहेछ होइन,
हजुर हजुर भानुचोकमा भन्दा नि धरानको फेमस अनि एकदम पुरानो पुरानो पनि हो रहेछ नि त।
धरानको फेमस पुरानो नै आइटम रहेछ होइन।
हजुर
ल अब यो झ्याप्पै तयार भइसक्यो होइन अन्डा रोल।
नासी गोरेङ र
ल यहीँ राख्नु त दुइटै। त्यो अचार है, अचार त जति खाए पनि फ्रीमा फेरि साथी हो, अचारको पैसा लाग्दैन।
ए अचारको पैसा लाग्दैन। नासी गोरेङ
यो चाहिँ यसमा चाहिँ के हुन्छ, बङ्गुरको मासु, कुखुराको मासु अनि अन्डा यो, अनि त्यहाँबाट भात, लास्टमा fry rice, mix fry rice भन्दा कस्तो हुन्छ?
कुखुराको मासु अनि अन्डामा बादमा।
हुँदैन?
यो खास फ्राई राइस नै हो कि,
यो चाहिँ के अरे? अन्डा करी। म थालेँ।
ठिक छ यार। मूल्य कति छ?
यसको 100 रुपियाँ मात्रै हो।
हजुर यसको 100 रुपियाँ। यता अन्डा रोल देखाउनु। अन्डा रोलको कति हो?
मिठो न।
अन्डा 70 रुपियाँ।
60 र 70।
वाउ नाइस।
जम्बोवाला यो पनि टेस्ट गरिन्छ यहाँनिर साथी, हेर्नु है। आमामा जम्बो भने जम्बो। इभिनिङ टाइममा पाउँछ, भानुचोकमा आउनु होला यहाँनिर।
4:30 बजीदेखि 8 बजीसम्म,
4:30 बजी 8 बजीसम्म अरे। एकदमै मिठो के,
8:30 9।
ओभर दामी टेस्ट।
वा, सुप नै मिठो।
साँच्चै त्यसले गफ परेको होइन, साँच्चै मिठो छ है साथीहरू। ल आउनु होला। र यस्तै यस्तै भिडियोहरू आउनेछन्, हेर्दै गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। यो भानुचोकको नजिकै टेम्पो स्ट्यान्डभित्र रहेको छ र वरिपरि पाइन्छ अन्डा रोल। यहाँको चाहिँ खास विशेष रहेछ यहाँनिर पाउने यो भानुचोक वरिपरि। यो चाहिँ साँझको टाइममा पाउँछ, सबैजना आउनु होला भन्दै अर्को हाम्रो भिडियोमा भेट हुन्छ। हस् त, नमस्कार।